महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार समय निकै महत्त्वपूर्ण छ दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 16 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आजको मौसम बारे विशेष गरी जानकारी। यी प्रदेशमा पर्नेछ भीषण वर्षा सँगै बाढी पहिरोको उच्च जोखिम कुन कुन जिल्लामा पर्दैछ त पानी, आजको यसबारेमा महत्त्वपूर्ण अपडेट आजको समाचारमा। साथै नेपाली राजनीतिमा फैलिएको भ्रष्टाचार काण्ड, घुस काण्ड, जीबी राईलाई फरार गराउने नेपाली काङ्ग्रेसको भित्रभित्रको प्रपञ्च, उनका जेठान पक्राउ परेर काठमाडौँ लगिएको खबर र उनले के बयान दिए यसबारेमा पनि विशेष जानकारी। रवि लामिछानेलाई फसाउन गगन कुमार थापादेखि जीबी राईको कनेक्सन कसरी भएको थियो यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा आएको छ। दर्शक महानुभाव, रूपन्देही क्षेत्रमा 3 राजसभाबाट डा लेखगञ्ज थापा उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो सर्वसम्मतले चयन। नेता कार्यकर्तालाई प्रचण्डको ढाडस, रूपन्देहीमा राम्रो नतिजा ल्याउँछौ, एक्लै लड्ने आँट गर्नुहोस्। रूपन्देही 3 को उपनिर्वाचनको माहौल तात्दै गर्दा काङ्ग्रेस र एमालेलाई विरासत जोगाउन हम्मे हम्मे। अंश विवादमा आफ्नै छोराले गरे आमाको विवश रूपमा हत्या। रूपन्देही 3 को उपनिर्वाचनमा नेकपा एमाले लेखराजलाई उठाउने, नेपाली काङ्ग्रेसले बालकृष्ण खाँडलाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि भनिन्, एमालेमा सदस्यता नवीकरण गरिसकेको छु, कसैले खारेज गरेर खारेज हुनेवाला छैन। मधेसी वार्ता लिपुलेखमै जोड किन भारत चीन सम्बन्धलाई तेस्रो देशको चस्माले नहेर्ने। रवि लामिछाने र इन्दिरा राणाको पक्षमा मोर्चा कस्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। केपी शर्मा ओलीसँगको भेटपछि मोदीले भने, नेपालसँग भारतको सम्बन्ध विशेष छ, तर कालापानी र लिपुलेखमा कुनै पनि सम्झौता हुन सक्दैन। ओलीले के भने त मोदीलाई? रविले रूपन्देही 3 का 9 आकांक्षीलाई कारागारमा डाकेर भने, अहिले छुटेकालाई 84मा समेट्नेछु। राष्ट्रपति सीले गरे यी बाचा अवरुद्ध नाका खोल्ने, एआई प्रविधिमा सघाउने र नेपाली जनताको भलोका लागि काम गर्ने। उम्मेद्वार चयनबारे डिपी अर्यालको दावी सभापतिले पनि अब थाहा पाउनु छ। दुर्गा प्रसाई, बालेन शाह, कुलमान घिसिङ 84मा एक ठाउँ आउने सम्भावना, कम्युनिस्ट पार्टीहरूको छिन्न भिन्न अवस्था। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही क्षेत्रमा 3 का लागि कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि लेखगञ्ज थापालाई उम्मेद्वार बनाएको छ। आइतबार साँझ पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर थापालाई उम्मेद्वार बनाउने रासोपाले घोषणा गरेको हो। यतिखेर 9 जनाको आबद्ध र 9 जनाको जोडबलमा अन्तत उनलाई उम्मेद्वार बनाइएको रासोपाले घोषणा गरेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डिपी अर्यालले रूपन्देही 3मा प्राइमरी इलेक्सन मार्फत गरिएको उम्मेद्वार चयन स्वच्छ र विधिसम्मत भएको बताएका छन्। कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेले यसमा कुनै पनि हस्तक्षेप नरहेको उनको दावी छ। आज आयोजित पत्रकार सम्मेलनमा डा लेखगञ्ज थापालाई उम्मेद्वार घोषणा गर्दै अर्यालले यस्तो दावी गरेका हुन्। आफू सभापतिलाई भेट्न कारागार गएको भए पनि फलानुलाई उठाउने भनेर कुनै पनि सल्लाह नभएको डिपी अर्यालको भनाइ छ। अर्यालले भने, हाम्रो सचिवालय बैठकले उम्मेद्वारबारे निर्णय गरेको हो। सभापतिज्यूले यदि कारागारमा टेलिफोन छ भने टिभी हेरेर थाहा पाउनुहुन्छ। उम्मेदवारी दर्ता गर्न जाँदा 9 जना आकांक्षीहरू नै सँगै गएको हेर्न पाऊँ भनेर सभापतिले चाहना व्यक्त गरेको अर्यालले बताएका छन्। साथै यो विषयमा भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रूपन्देही 3 को उपनिर्वाचनका उम्मेद्वारका 9 आकांक्षीलाई कारागार बोलाएर भेटेका छन्। बुटोलको सुप्रिम सहकारी ठगी तथा संगठित अपराधमा पूर्वपक्षका लागि नखु कारागार रहेका लामिछानेले आइतबार 9 जना आकांक्षीलाई कारागारमा डाकेर क्रमबद्ध रूपमा भेटेका थिए। भेट मार्फत उनले उम्मेद्वारहरूबीच इगो नबढोस् भनेर सम्झाएका छन्। साथै उनले अहिले एकजनाले अवसर पाए पनि 2084मा सबैलाई अवसर दिने आश्वासन दिएर सम्झाएका छन्। 9 जना मध्ये हामी एकजना चुनावमा जाँदैछौँ, उहाँलाई कतैबाट असहयोग नहोस्। अब त 1.5 वर्ष त बाँकी छ, तपाईहरू 9 जनालाई सेटल गर्न कहीँ कतै कुनै कसर बाँकी राख्ने छैन। भेटपछि लामिछानेको भनाई उद्धृत गर्दै आकांक्षी मध्येका सुबल पोखरेलले भनेका छन्, अलिकति पनि गुनासो गर्ने ठाउँ मैले दिइनँ भनेर उहाँले रवि लामिछानेले भन्नुभएको छ। रासोपाले हिजो सचिवालय बैठकबाट रूपन्देही क्षेत्रमा 3 का लागि उम्मेद्वारको नाममा निर्णय गरेको छ। त्यसका लागि सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वको छनौट समितिले गरेको निर्णय सचिवालयले अनुमोदन मात्र गर्ने महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। सबै निर्णय विभिन्न विधामा पाएको नम्बरका आधारमा सहमहामन्त्री विपिन आचार्यको टिमले गरे अनुसार नै भएको छ। महामन्त्री बुर्लाकोटीले नेपाली खबर मिडियासँग भने सचिवालयले त्यहाँबाट सबै नम्बर जोडेर भएको निर्णयलाई रासोपाले अनुमोदन गरेको हो। हिजो दिउँसो 1:30 बजेका लागि बोलाइएको बैठक छनौट समितिले तयारी पूरा गरेर नगरेका कारण 2:30 बजे सारिएको थियो। स्रोतका अनुसार छनौट समितिलाई उपयुक्त उम्मेद्वार सुलभ पोखरेल हुने सभापति लामिछानेले दिइसकेको बाहिर खुलासा भएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रूपन्देहीमा एक्लै चुनाव लड्ने र त्यसमा राम्रो नतिजा ल्याउने बताएका छन्। पार्टीको लुम्बिनी प्रदेशको सातौं पूर्ण बैठक बुटोलको बेलबासमा सम्पन्न बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष प्रचण्डले रूपन्देहीमा एक्लै चुनाव लड्ने तयारी थाल्न नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। अध्यक्ष प्रचण्डले भने, पछिल्लो समय म विभिन्न कार्यक्रममा बाहिर जाँदा काङ्ग्रेस एमालेका नेताहरूले मलाई भेट्दा यो परिवर्तन माओवादीले ल्याएको हो, त्यसको रक्षा पनि माओवादीले नै गर्नुपर्छ भन्नुभएको छ। मैले यो कुरा मलाई किन भन्नुहुन्छ, यो जनतालाई भन्नुहोस् न भन्ने गरेको छु। त्यसैले कमरेडहरू, माओवादीले यो परिवर्तनको आन्दोलनमा खेलेको भूमिका कसैले नकार्न सक्दैन। बाहिर प्रचार प्रसार त हामीले गर्नु पर्यो नि। रूपन्देहीमा हामीले पहिलाभन्दा राम्रो परिणाम ल्याउँछौँ, एक्लै लड्ने हो, तपाईँहरू त्यसको तयारी गर्नुहोस्। अध्यक्ष प्रचण्डले पार्टीभित्र देखिएको असन्तुष्ट र बहसलाई वर्ग सङ्घर्षको स्वाभाविक स्वरूप भएको बताएका छन्। उनले ऐतिहासिक दृष्टान्त दिँदै भने, असन्तुष्ट जहाँ गयो त्यहीँ हुन्छ। विश्वको क्रान्तिकारी आन्दोलनमा यति पनि यस्तो सामान्य कुरा हो। उनले माओ त्से तुङ, लिउ साओची र लिन प्याओ बीचको ऐतिहासिक सम्बन्धलाई उल्लेख गर्दै विश्वासघात र नेतृत्वप्रतिको आस्था परीक्षणको दृष्टान्त पार्टीका नेता कार्यकर्ताहरू समक्ष राखे। अध्यक्ष प्रचण्डले जनयुद्ध, शान्ति प्रक्रिया र गणतन्त्र स्थापनाको नेतृत्व इतिहासले आफूलाई सुम्पिएको उल्लेख गर्दै जनयुद्ध र परिवर्तनका आन्दोलनका अभिलेख व्यवस्थित गर्न माओवादी केन्द्रले अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। देशभरका वडाहरूबाट जनयुद्ध र जनआन्दोलनमा सहभागी शहीद, घाइते र जेलनेल भोगेका जुनसुकै पक्षका व्यक्तिको विवरण तथ्याङ्क सङ्कलन गरेर केन्द्रमा पठाउनुपर्छ। उनले जुनसुकै पार्टीका भए पनि गणतन्त्रमा योगदान दिने नागरिकलाई सम्मान गर्नुपर्ने र पार्टीले यसको स्पष्ट मापदण्ड तय गर्ने पनि जानकारी दिएका छन्। प्रचण्डले पार्टीप्रति जनताको भरोसा पुनः बढ्दो अवस्थामा रहेको उल्लेख गर्दै त्यसबाट डराएका प्रतिक्रियावादी र बिचौलिया समूहहरू माओवादी आन्दोलन विरुद्ध जोसुकै लागेको भए पनि विज्ञान र वर्ग सङ्घर्षको नियम अनुसार माओवादी आन्दोलन अझ अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। बैठकमा अध्यक्ष प्रचण्डले पार्टी आन्दोलनबारे समीक्षा, संगठन पुनर्गठन, नेतृत्व हस्तान्तरणको तयारी, जनताको भरोसाप्रति जिम्मेवारी र पार्टीको भविष्यका योजनाहरू राखेका छन्। बैठकमा प्रचण्डले समसामयिक राजनीतिक पार्टीको आन्तरिक अवस्था र आगामी रणनीतिबारे धारणा राखेका थिए। परिवर्तनको जग माओवादीले राखेको र त्यसको रक्षा गर्ने शक्ति पनि माओवादी नै भएको प्रचण्डको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। अंश विवादमा छोराले गरे आफ्नै आमाको विवश रूपमा हत्या। सिन्धुली दुधौली नगरपालिकाको भौडीमा छोराले आमाको हत्या गरेका छन्। जग्गाको अंश विवादमा दुधौली नगरपालिका वडा नम्बर 14 भौडीकी 65 वर्षीय फालकुमारी सुनवारको आइतबार दिउँसो छोराले हत्या गरेका हुन्। सुनवारका जेठा छोरा 40 वर्षीय तुलाराज सुनवारले आमाको घरमा आई आमासँग जग्गा अंश दिन माग गर्ने र झगडा गर्ने क्रममा गलले निधारमा हानेर फालकुमारीको हत्या गरेको इलाका प्रहरी कार्यालय डकाहाका प्रहरी निरीक्षक सिमोल धितालले जानकारी दिएका छन्। सुनवार माइती बुहारीसँग बस्दै आएकी थिइन्। जेठा छोरा र कान्छो छोरा छुट्टै बसेका थिए। छुट्टै बसेका छोरा तुलाराजले मदिरा सेवन गर्ने र अंश माग्दै आमासँग पटक पटक घर झगडा गर्दै आएको स्थानीयवासीले जानकारी दिएका छन्। उनका अनुसार गलले हानेर मृतकको निधारमा गहिरो चोट लागेको छ। आमा ढलिसकेपछि सुँगुरलाई घोच्ने सुइरोले आमाको पेटमा घोचेर घाउ समेत बनाएको देखिएको छ। आमाको हत्या गरेर भाग्दै गर्दा तुलाराजलाई स्थानीयको सहयोगमा प्रहरीले पक्राउ गरेको छ। मृतकको शव पोस्टमार्टमका लागि कटारी अस्पताल उदयपुर लाने तयारी गरिएको धितालले जानकारी दिएकी छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरी धितालले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 7 घर भएका 38 वर्षीय श्यामकृष्ण भण्डारी किडनी बेचबिखनमा संलग्न रहेको आरोपमा पक्राउ परे। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले दिल्ली प्रहरीको सहयोगमा भारतबाट पक्राउ गरी उनलाई शनिबार काठमाडौँ ल्याएको छ। भण्डारी किडनी तस्करी तथा बेचबिखन प्रकरणमा पक्राउ परेका अहिलेसम्मकै सबैभन्दा ठूला नायकी रहेको ब्युरोको दावी छ। ब्युरोका एसएसपी कृष्ण पङ्गनी भन्छन्, किडनी तस्करी प्रकरणमा पक्राउ परेका भण्डारी अहिलेसम्मकै भन्दा ठूला नायक हुन्। उनीको मुख्य भूमिका र योजनामा भारतमा लगेर नेपालीको धमाधम किडनी निकाल्ने गरेको पाइएको छ। प्रहरीको दावी अनुसार उनी करिब 5 वर्षदेखि नै भारतमा बसेर किडनी बेच्ने काममा सक्रिय थिए, तर भण्डारी भने आफू 3 वर्षदेखि मात्र किडनी तस्करीमा लागेको दावी गर्दै आएका छन्। भण्डारी आफ्नै किडनी बेच्न भनेर भारत गएका, तर डोनर र रिसिभरी मिल्नुपर्ने धेरै फ्याक्टर नमिलेपछि उनले किडनी बेचेनन्। अनलाइन खबर नेपाली खबर मिडियासँगको सम्पर्कमा आएका भण्डारीका एक आफन्तले हामीलाई जानकारी दिएका छन्। त्यसपछि भने भण्डारी आफै किडनी तस्करीको धन्दामा सक्रिय भएको बताइएको छ। किडनी तस्करीको ट्रान्सनेसन क्राइम जोडिएपछि यो प्रकरणको अनुसन्धान गर्न ब्युरोको टोली दिल्ली नै पुगेको थियो। करिब एक साता दिल्ली बसेर अनुसन्धान गरेको प्रहरीले तस्करीका मुख्य योजनाकार भण्डारी र उनका सहयोगी सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 2 घर भएका 29 वर्षीय सुजन भारतीलाई पक्राउ गरेर नेपाल ल्याइएको हो। भारती भण्डारीसँगै दिल्लीको लाजपत नगरमा बस्दै आएका थिए। यता ब्युरोको टोलीले भने उनीहरूलाई नेपाल भारत सीमावर्ती नाकाबाट पक्राउ गरेको दावी गरेको छ। भण्डारी किडनी तस्करीका मुख्य योजनाकार रहेको उनले अहिलेसम्म 100 जना भन्दा बढी व्यक्तिको किडनी बेचेको सूचना रहेको ब्युरोका एक अनुसन्धान अधिकृतले बताएका छन्। अहिलेसम्मको अनुसन्धानले 25 भन्दा बढी व्यक्तिको किडनी भण्डारी स्वयंले स्वीकार गरेका छन्। 5 पीडित हाम्रो सम्पर्कमा आइसकेका छन्। पीडितको संख्या पनि बढ्न सक्छ, ब्युरोका एक अधिकृतले जानकारी दिएका छन्। उनले भारतको ग्रेटर नोएडा स्थित यथार्थ हस्पिटल र नाम थाहा नभएका विभिन्न क्लिनिकका कर्मचारी तथा एजेन्टसँग समन्वय गरी किडनी झिकेको प्रहरीको दावी छ। उनले 25 जनाको किडनी निकालेको स्वीकारे पनि प्रहरीले भने भण्डारीले 100 जना भन्दा बढी व्यक्तिको किडनी निकालेको सूचना प्राप्त भएको हामीले जानकारी गराएका छन्। काठमाडौँमा अपरेसन चलेपछि 9 नेपालीको जोगियो मृगौला। मृगौला तस्करीमा संलग्न केही व्यक्ति पक्राउ परेको विवरण सञ्चार माध्यममा सार्वजनिक भएपछि 9 जना नेपालीको मृगौला जोगिएको छ। यो विषय सार्वजनिक भएपछि मृगौला निकाल्न लागि 9 जना नेपालीलाई भण्डारीको समूहले भारतबाट नेपाल फिर्ता गरेको पाइएको छ। ब्युरोका एक अनुसन्धान अधिकृतका अनुसार यो कुरा भण्डारी स्वयंले स्वीकार गरेका छन्। मृगौला तस्करीको विषय सार्वजनिक भएपछि 9 जना नेपालीलाई नेपाल फिर्ता गरियो, भण्डारीले हामीलाई भनेका छन्। 20 साउनमा मात्रै ब्युरोले मृगौला तस्करीमा संलग्न भएको आरोपमा राकेश नेपाली, समीर नेपाली र कुमार भनिने राजकुमार नेपालीलाई पनि पक्राउ गरेको थियो। त्यति बेला सिन्धुलीको दुधौली नगरपालिका एक घर भएका खिलबहादुर भुजेलको भारतमा मृगौला निकालिएको विषय सार्वजनिक भएको थियो। रोजगारीका लागि भनेर भारत लगेर मानव तस्करको समूहले उनको मृगौला निकालेका थिए। यही कुरा सार्वजनिक भएपछि थप पोल खुल्ने डरले मृगौला निकाल्न भनेर दिल्ली लगिएका 9 जना नेपालीलाई भण्डारीको समूहले फिर्ता गरिएको थियो। तस्करीका मुख्य नायक भण्डारीले 3 वर्षदेखि भारतीय आधार कार्ड बनाएको समेत खुलेको छ। प्रहरीले उनको साथबाट श्याम कृष्ण भण्डारी नामको आधार कार्ड बरामद गरेको छ। यसरी मृगौला बेचे बापत भण्डारीले 10 लाख रुपियाँ भारूभन्दा बढी असुल्ने गरेको प्रहरी अधिकारीले बताएका छन्। नेपालबाट लगिएका अधिकांश नागरिकले भारतीयलाई मृगौला दिएको अनुसन्धानमा संलग्न प्रहरीको दावी छ। कानुनमा उल्लेख गरिएको बाहेक अवैध तरिकाले मृगौला लिने व्यक्ति समेत दोषी हुन्छन्। तर यो प्रकरणमा भने मृगौला लिने व्यक्तिहरू अहिलेसम्मको अनुसन्धानले भारतीय नागरिक देखाएको प्रहरीको दावी छ, जसका कारण अहिलेसम्म मृगौला लिने व्यक्ति पक्राउ नपरेको प्रहरी अधिकारीले जानकारी दिए। भारतमा बस्ने उनका सहयोगी भारतीले भने प्रति व्यक्ति 40-50 हजार भारू बुझ्ने गरेको प्रहरीलाई बयान दिएका छन्। प्रहरीको सम्पर्कमा आएका सिन्धुलीका भुजेल काभ्रेका दम्पति कसैले पनि मृगौला बेचे बापत रकम नपाएको बताएका छन्। विभिन्न प्रलोभन देखाएर मृगौला निकाल्ने र नेपाल ल्याएर अल्पत्र छाड्ने गरेको पाइएको ब्युरोले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको मिति नजिकै जाँदा पार्टीभित्र अन्तर्कलह झनै बढ्दै गएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको सम्बन्ध चिसिँदै गएपछि नेता कार्यकर्ता विभाजित र अन्यलमा परेको देखिन्छ। सक्रिय राजनीतिमा फर्किन खोजेकी भण्डारीलाई रोक्ने ओलीको प्रयास र सङ्घर्ष गरेरै अगाडि बढ्ने भण्डारी पक्षको तयारीले पार्टीभित्र खैराबिला मचिएको एमाले नेताहरूले बताएका छन्। गत साउन पहिलो साता सम्पन्न केन्द्रीय कमिटी बैठकले नै भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन रोक लगाएको थियो। तर भण्डारीले उक्त बन्देशलाई चुनौती दिँदै समानान्तर गतिविधि गर्दै आएकी छन्। यसै क्रममा भण्डारी भदौ 14 गतेदेखि मध्य प्रदेशको 3 दिने भ्रमणमा जाँदैछन्। वीरगञ्जमा उद्यमी व्यवसायीको अधिवेशन उद्घाटन गर्ने उनले 12मा मदन भण्डारी फाउन्डेसनको कार्यक्रम समेतमा सहभागी हुने कार्यतालिका बनाएकी छन्। भ्रमणका क्रममा उनले स्थानीय एमाले नेता कार्यकर्तासँग राजनीतिक भेटघाट गर्ने कार्यक्रम पनि तय भएको उनको स्वकीय सचिव राजकुमार राईले जानकारी दिएका छन्। यसअघि कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा सक्रिय रहेकी भण्डारी विधान महाधिवेशनलाई दृष्टिगत गर्दै मध्य प्रदेशमा पनि समर्थन जुटाउने प्रयासमा जुटेकी छन्। भण्डारीको सक्रियताबाट सशङ्कित बनेको संस्थापन पक्षले भदौ 13 गते बस्ने भनिएको केन्द्रीय कमिटी बैठक नै स्थगित गरेको बुझिएको छ। भण्डारीले भने, म पछि हट्ने सम्भावना छैन, एमाले भित्रै सङ्घर्ष गर्छु भन्दै चुनौती दिएकी छन्। मेरो व्यक्तिगत स्वतन्त्रता, संविधान र कानुनका सीमाबारे मलाई राम्रोसँग थाहा छ। उनले पार्टीभित्र बढ्दो तानशाही र अलोकतान्त्रिक प्रवृत्ति विरुद्ध लड्ने अडान पनि सार्वजनिक रूपमा अभिव्यक्ति दिइसकेकी छन्। यता संस्थापन पक्षका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बैठक स्थगित हुनुको कारण विधान संशोधनमाथि आएका सुझावलाई स्वीकृति गर्न नसकेको र प्रधानमन्त्रीको संसद सम्बोधन परेको दिन भएकाले मात्रै स्थगित गरिएको दावी गरेको थियो। नेकपा एमाले महाधिवेशनका लागि 70 वर्षीय उमेर सीमा, पूर्व राष्ट्रपति तथा उपराष्ट्रपति सक्रिय राजनीतिमा नआउने, दुई कार्यकालको सीमा हटाउने जस्ता विषयमा सुझाव सङ्कलन भइरहेको छ। यी विषयमा भण्डारी पक्ष असहमत रहँदै आएको छ भने उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे र कर्ण थापा लगायतले फरक मत राखिसकेका छन्। भण्डारी पक्षका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि फरक दस्तावेज पेश गर्ने तयारी गरेको बुझिएको छ। पार्टीभित्र यस्ता फरक दस्तावेजलाई सम्बोधन गर्नुपर्ने संस्थापन पक्षले फास्ट ट्र्याक प्रक्रियाबाट महाधिवेशनमा पारित गराउने तयारी गरेको आरोप विपक्षी धारले लगाएको छ। राजनीतिक विश्लेषकहरू भन्छन्, ओलीले राज्य संयन्त्र र पदको दुरुपयोग गर्दै सरकारी मिडिया समेतलाई आफ्नो पक्षमा प्रयोग गरेको देखिन्छ, जसले आम जनतालाई अझै सशङ्कित बनाएको छ। उनीहरू भन्छन्, आजको सत्ता स्थायी होइन, भोलि परिस्थितिले बदलिन सक्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ केही दिन अघि दुई देशबीच भएको सीमा सहमतिलाई थप समर्थन गर्न सहमत भएका छन्। हिजो आइतबार चीनको तियानजिनमा भएको भेटवार्तामा नरेन्द्र मोदी र सीले सहमति जनाएका छन्। यही भदौ 3 गते भारत र चीनका विशेष प्रतिनिधि एसआर बीचको वार्तामा नेपाली भूमि लिपुलेख सहित 3वटा नाकाबाट व्यापार पुनः सुचारू गर्ने सहमति नयाँ दिल्लीमा भएको थियो। सोही सहमतिलाई थप समर्थन गर्न आइतबार नरेन्द्र मोदी र सी जिनपिङ बीच भेटवार्ता भएको हो। उनीहरूले यस महिनाको सुरुमा दुई विशेष प्रतिनिधिहरूले गरेको वार्तामा लिएका महत्त्वपूर्ण निर्णयहरूलाई स्वीकार गरे र उनीहरूको प्रयासलाई थप समर्थन गर्न सहमत भए। मोदी र सी बीचको भेटवार्ता सकिएपछि भारतीय विदेश मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, भारत र चीनबीच भारत नियन्त्रित नेपाली भूमि लिपुलेखबाट व्यापार पुनः सुचारू गर्ने सहमतिको नेपालले विरोध गर्दै आएको छ। उक्त सहमति बाहिरिए लगतै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारत चीन सहमतिको विरोध जनाएको थियो। नेपालको संविधानमा नेपालको आधिकारिक नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट छ। परराष्ट्र मन्त्रालयले भदौ 4 गते जारी गरेको विज्ञप्तिमा भनिएको थियो। नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको बेहोरा पनि विदितै छ। उक्त क्षेत्र नेपाली भूभाग रहेको विषय मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइसकेको बेहोरा पनि अवगत नै छ। नेपालले विज्ञप्तिमा जारी गरेको केही समयपछि नै भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै लिपुलेख आफ्नो भएको दावी गरेको थियो। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली शनिबार तियानजिनमा चिनिया राष्ट्रपति सीलाई भेट्दा लिपुलेखको विषय उठाउँदै र भदौ 3 गते भारत र चीनबीच भएको सहमतिप्रति आपत्ति जनाएका थिए। नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच गरिएको सहमतिबारे राष्ट्रपति सी समक्ष प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति जनाएका थिए। भेटवार्तामा सहभागी परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले भनेका छन्। भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले सीलाई लिपुलेखमाथि नेपालले दावी गर्नुको कारण पनि बताएका थिए। सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट छ। उनको भनाई उद्धृत गर्दै सचिव राईले भने, यस मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने विश्वास नेपालले लिएको छ। अहिले साङ्घाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुवै चीनको तियानजिनमा रहेका छन्। प्रधानमन्त्री ओलीले भेटेको भोलिपल्ट आज सोमबार नरेन्द्र मोदीले चिनिया राष्ट्रपति सीसँग भेटवार्ता गरेका छन्। सोही भेटमा मोदी र सी बीच भदौ 3 गते नयाँ दिल्लीमा भारत र चीनबीच एको सहमति बारेमा छलफल भएको हो। सोही सहमतिको 9 नम्बर बुँदामा भारत नियन्त्रित नेपाली भूमि लिपुलेखबाट व्यापार पुनः सुचारू गर्ने सहमति भारत र चीनबीच भएको उल्लेख गरिएको छ। प्रधानमन्त्रीले भारत र चीन दुवैले रणनीतिक स्वायत्तता पछ्याउने र उनीहरूको सम्बन्धलाई तेस्रो देशको चस्माबाट हेर्नु हुँदैन भन्ने कुरा उल्लेख गरेका छन्। भेटमा नरेन्द्र मोदी र सीले समग्र द्विपक्षीय सम्बन्धको राजनीतिक दृष्टिकोण र दुई देशका जनताको दीर्घकालीन हितलाई ध्यानमा राखेर सीमा सम्बन्धी प्रश्नको निष्पक्ष, उचित र पारस्परिक रूपमा स्वीकार्य हुने समाधान खोज्ने प्रतिबद्धता जनाएको विदेश मन्त्रालयले जनाएको छ। साथै चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार थियानजिनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्च स्तरीय भेटवार्ता गरेका छन्। भेटको तस्बिर नरेन्द्र मोदीले आफ्नो सामाजिक सञ्जाल ट्विटरमा सार्वजनिक गरेका छन्। भेटबारे मोदीले लेखेका छन्, थियानजिनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्दा खुसी लाग्यो। भारत र नेपालको सम्बन्ध गहिरो र अत्यन्त विशेष छ। यसअघि प्रधानमन्त्री ओलीले शनिबार चीनका राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गरेका थिए, जसले नेपाल र चीन सम्बन्धमा नयाँ संवादको संकेत दिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यति बेला राष्ट्रिय राजनीतिमा बहसको केन्द्रमा रहेको एउटा विषय हो वाम एकता वा ध्रुवीकरण। कम्युनिस्ट नेताहरूका दैनिक भाषणमा वाम एकता मुख्य विषय बन्ने गरेको छ। कतिपय नेताले यसलाई आफ्नो राजनीतिक पुँजी बनाएर खपत गर्ने प्रयास गरेका छन्, तर निष्कर्ष निस्कन कठिन छ। वाम एकताको डिस्कोर्स चल्नु स्वाभाविक पनि छ। छिमेकी देशका नेताहरूले नेपालमा वामपन्थी नेताहरूलाई सोध्ने प्रश्न हो, एउटै सिद्धान्त, लक्ष्य र सपना बोकेका वामपन्थीहरू किन विभिन्न समूहमा विभाजित छन्? किन एउटै छातामुनि एकताबद्ध हुन सक्दैनन्? नेपालका कम्युनिस्ट नेताहरूले गम्भीरतापूर्वक यी यक्ष प्रश्नको जवाब कहिले पनि खोजेनन्। उनीहरू आफ्नो झोपडी बनाएर बस्नमै रमाएका छन्। आन्दोलन जहाँ पुगोस् अलग अलग भान्सा बनाउन बानी पारिसकेका छन्। एउटै घरमा बस्न नसक्ने, सँगै हिँड्न नसक्ने, आपसमा हातेपालो गर्ने नसक्ने कम्युनिस्टहरूको पुरानो प्रवृत्ति हो। सकेसम्म एकताबद्ध हुन नसक्ने, भइहाले पनि टिकाउन नसक्ने क्रोनिक रोगबाट ग्रस्त छ वाम आन्दोलन। वाम एकता भ्यागुताको धार्नी जस्तो भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनको गर्विलो र दर्बिलो इतिहास बोकेको छ। 2006 सालमा निरङ्कुश राणा शासन विरुद्धको जनआन्दोलनको गर्भबाट पुष्पलालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको जन्म भयो। 5 जना योद्धाले लेनिनको जन्मदिनमा नेपालको पहिलो सङ्गठित कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। त्यस दिनदेखि नेपालमा वाम विचारको औपचारिक वृक्षारोपण हुनुका साथै वाम आन्दोलनको संस्थागत यात्रा अगाडि बढ्यो। संस्थापन कालदेखि देश, जनता, किसान, मजदुरको हितमा समर्पित राष्ट्रियता, जनतन्त्र र जनजीविकाका लागि सङ्घर्ष गर्दै आएको नेपाल कम्युनिस्ट पार्टीको सुनौलो इतिहास छ। कम्युनिस्ट पार्टीले राज्यको मूल प्रवाहबाट बहिष्करण र वञ्चितकरणमा परेका महिला, दलित, जनजाति, अल्पसंख्यक, शोषित, उपेक्षित वर्ग, क्षेत्र, समुदायको पक्षमा सधैँ सम्झौताहीन सङ्घर्ष गर्दै आएको छ। हजारौं कम्युनिस्ट नेता र कार्यकर्ताले देश र जनताको हितका लागि जीवन मरणको सङ्घर्ष गरे। कतिले लामो जेल जीवन बिताए, धेरैले आफ्नो अमूल्य जीवन बलिदान दिए। आन्दोलनले जनमतको ठूलो हिस्सा आफ्नो पक्षमा आर्जन गर्न पनि सक्यो। आज नेपाल वामपन्थीमय छ। बहुमत जनता कम्युनिस्ट पार्टीको पक्षमा छन्। तर दुर्भाग्य, यस्तो गौरवशाली इतिहास बोकेको र जनमतको ठूलो हिस्साले विश्वास गरेको नेपालको वाम आन्दोलन विभाजन र विखण्डनको अन्तहीन श्रृङ्खलामा फसिसकेको छ। इतिहासले प्रमाणित गरेको छ, जतिबेला वामपन्थीहरू एकजुट भएका राष्ट्रियता र लोकतन्त्र सबल भयो, जनजीविकाको आन्दोलन सशक्त बन्यो र प्रतिवादी पुनरुत्थानवादी शक्तिहरू पराजित भए। वामपन्थीहरू टुक्रिँदा आन्दोलन कमजोर, राष्ट्रियता सङ्कटमा, लोकतन्त्र धरापमा र जनताको विश्वासमा आघात पुगेको छ। 2019 सालको तेस्रो महाधिवेशनपछि सुरु भएको विभाजनको रेखाले आन्दोलनलाई लगातार क्षति पुर्यायो। विभिन्न खाले अक्षरवाद अर्थात् दक्षिणपन्थी विचलन र उग्र वामपन्थी अतिवाद विरुद्ध सङ्घर्ष भए, तर आन्तरिक एकता भने बलियो हुन सकेन। त्यसपछि आज प्रयत्न एकता र विभाजनका अनन्त श्रृङ्खला चलि नै राखेका छन्। 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भई वाम आन्दोलनको मूल प्रवाह नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापना भयो। यो ऐतिहासिक उपलब्धि वृहत वाम एकतातर्फको कोसेढुङ्गा थियो। नेकपा नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी मात्र होइन, संसदमा करिब 2/3 बहुमतसहित देशकै सबैभन्दा विशाल र सुदृढ राजनीतिक पार्टी बन्न पुगेको थियो, तर त्यो धेरै समय टिक्न सकेन।